नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। रसुवामा बाढीमा बगेका 289 जनाको शव फेला परेको छ। बाढीले टाढा टाढासम्म बगाएका कारण खोजी कार्य जटिल बनेको छ भने पर्याप्त सिसान गृह नहुँदा शव व्यवस्थापनमा चुनौती थपिएको छ। चितवनका स्वास्थ्य संस्थामा बढीमा 50वटा शवहरू राख्न सकिने क्षमता भए पनि भेटिएका शवको संख्या सयौं पुगेको छ। विशेषज्ञहरूले शवको विवरण, तस्बिर र पहिचान सम्बन्धी प्रमाण सुरक्षित गरेपछि मात्रै व्यवस्थापन गर्नुपर्ने बताएका छन्। भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावित नागरिकहरूको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि ग्लोबल आइएमई बैंकले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 5 करोड रुपैयाँ सहयोग गर्ने भएको छ। बैंकले बाढी तथा पहिरोमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गरेको छ। बाढीबाट प्रभावित 10 जनाको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। अस्पतालका अनुसार तीमध्ये एकजनाको पहिचान भएको छ। अस्पतालले 150 जनासम्म शव व्यवस्थापन गर्न सक्ने जनाएको छ। पहिचान हुन नसके फोटो सार्वजनिक गर्ने र आवश्यक परे औलाको रेखाबाट पहिचान गरिने अस्पतालका सूचना अधिकारी कालीप्रसाद रोसेराले बताउनु भएको छ। आध्यात्मिक गुरु सद्गुरु जग्गी वासुदेवको समूहमा रहेका 80 जना विदेशी तीर्थयात्री सम्पर्कविहीन भएका छन्। सद्गुरुका अनुसार सम्पर्कविहीन हुनेमा 20 देशका नागरिकहरू रहेका छन्। समूहमा 34 जना पुरुष र 46 जना महिला छन्। सम्पर्कविहीन हुनेमा अमेरिकाका 22, क्यानाडाका 12, अस्ट्रेलियाका 11, बेलायतका 9 र नेपालका 3 जना रहेका छन्। त्यस्तै नेदरल्यान्ड्स, न्युजिल्यान्ड, सिङ्गापुर र स्पेनका 2-2 तथा Finland, Hungary, Israel, Lithuania, Philippines, Portugal, रुस र दक्षिण अफ्रिकाका 1-1 जना रहेको बताइएको छ। हिजो बाढी आएको भोटेकोशी खोलाको माथिल्लो क्षेत्रमा नदी थुनिएर ताल बनेको पाइएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार ताल बढ्दै गएकाले फुट्ने जोखिम समेत देखिएको छ। महाशाखाले भोटेकोशीको तल्लो तटीय क्षेत्रका बासिन्दा, यात्रु र उद्धारकर्मीहरूलाई नदी किनार तथा जोखिमयुक्त क्षेत्रबाट सुरक्षित स्थानमा रहन आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जलवायु परिवर्तनको असर कम गर्न नेपाल, भारत र चीनबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले तिनै देश एउटै पर्वतीय प्रणालीसँग जोडिएकाले हिमालय क्षेत्रमा भइरहेको तीव्र परिवर्तन रोक्न सहकार्य गर्नुपर्ने बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गोसाइकुण्ड पुगेका आन्तरिक तथा बाह्य पर्यटकलाई धुन्चेतर्फको नियमित मार्ग प्रयोग नगर्न आग्रह गरेको छ। मन्त्रालयले अर्को सूचना जारी नभएसम्म गोसाइकुण्ड, दुप्सेश्वर, काठमाडौँ हुँदै वैकल्पिक मार्ग प्रयोग गरी फर्कन आग्रह गरेको छ। शेयर बजार लगातार पाँचौं कारोबारका दिन घटेको छ। आज नेप्से 1.04 अङ्कले घटेर 2557.31 बिन्दुमा झरेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। आज 348 कम्पनीको 1 करोड 6 लाख किता सेयर 3 अर्ब 78 करोड रुपैयाँमा कारोबार भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ता पुनः सुरु गर्न आफू हतारमा नरहेको बताउनु भएको छ। उहाँले इरानलाई वार्तामा फर्कन कुनै समय सीमा नतोकिएको बताउँदै अमेरिकी आर्थिक र सैन्य दबाव प्रभावकारी भइरहेको दावी गर्नुभएको छ। यसैबीच कतारका प्रधानमन्त्री तेहरान पुगेर तनाव कम गर्ने विषयमा इरानी अधिकारीहरूसँग छलफल गर्ने तयारी रहेको बताइएको छ। अमेरिका इरान तनाव घटाउन कतार र पाकिस्तानले मध्यस्थताको प्रयास गरिरहेका छन्। र अस्ट्रेलियामा जारी टप इन्ड T20 श्रृङ्खलामा नेपाल एले तेस्रो हार बेहोरेको छ। नेपाल ए हैदराबाद किङ्स मेन एकाडेमीसँग 31 रनले पराजित भएको छ। 198 रनको लक्ष्य पछ्याएको नेपाल ए 166 रनमै अल आउट भएको छ। यो हारसँगै नेपालको सेमिफाइनल पुग्ने सम्भावना कमजोर बनेको छ। नेपाल ए 5 खेलमा 4 अङ्कसहित तालिकाको सातौं स्थानमा रहेको छ।